कुनै पनि बिजनेसमा क्यासको इम्पोर्टेन्ट रोल हुने भएकोले क्यासको मुभमेन्ट मेजर गर्नको लागि तयार पारिने स्टेटमेन्टलाई नै हामीहरू क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। मुभमेन्ट भन्नाले यहाँ हामीहरूले क्यास इनफ्लो र क्यास आउटफ्लो भन्ने बुझ्नुपर्छ। उखुको जुस त पिएकै होला सबैले। मेरो सवाल उखुको जुस कसरी बन्छ भन्नेतर्फ हो। भन्नाले उखुलाई एउटा मेसिनको सहायता लिएर त्यसलाई निचोडी निचोडिकन त्यसको रस निकालिन्छ। ठिक त्यसै गरी बिजनेसमा हुने विभिन्न किसिमको क्रियाकलापहरू हुन्छ, ट्रान्जेक्सनहरू जसलाई हामीहरू भन्छौँ, हो त्यो ट्रान्जेक्सनहरूबाट निचोडेर हामीहरू क्यास निकाल्छौँ। हो, यही कन्सेप्टको आधारमा क्यास फ्लो स्टेटमेन्ट बनेको हो। यहाँ हामीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बिजनेसमा भएको ट्रान्जेक्सन र क्यासको बिचमा कस्तो रिलेसन छ त, त्यो बुझ्नुपर्ने कुरा हो। यहाँ भन्दाखेरि एसेट्स, एक्सपेन्स र लसेससँग क्यासको इन्डाइरेक्ट रिलेसन छ। ठिक त्यसै गरी लाइबिलिटी, क्यापिटल, इन्कम र गेनसँग क्यासको डाइरेक्ट रिलेसन छ। क्यास फ्लो बनाउने हामीसँग दुईटा मेथड छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथडमा हामीहरू स्टार्टिङ सेल्सबाट गर्छौँ भने इन्डाइरेक्ट मेथडमा हामीहरू स्टार्ट नेट प्रफिटबाट गर्छौँ। क्लियर छ कुरा? अब यहाँ डाइरेक्ट र इन्डाइरेक्ट मेथडले असर पार्ने भनेको कसलाई असर पार्छ भन्दाखेरि अपरेटिङलाई मात्रै असर पार्छ। यो इन्भेस्टिङ र फाइनान्सिङलाई यसले असर पार्दैन। भन्नुको मतलब इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटिज डाइरेक्टमा र इन्डाइरेक्टमा सेमै बन्छ। त भनेपछि फरक मात्रै के बन्ने भयो? अपरेटिङ मात्रै बन्ने भयो। डाइरेक्टबाट अपरेटिङ अर्को बन्छ भने इन्डाइरेक्टबाट अपरेटिङ अर्को बन्छ। क्लियर छ कुरा? क्यास फ्लो अन्तर्गत तीनवटा एक्टिभिटिजहरू पर्दछन्, जस्तै भनौँ अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज। जसमध्ये हामीहरू अपरेटिङ एक्टिभिटिजको बारेमा बुझौँ। त अपरेटिङ एक्टिभिटिजमा के के कुराहरू पर्दछ भन्दाखेरि अपरेटिङ एक्टिभिटी भनेको के हो पहिले त्यो बुझ्नु पर्यो हामीहरूले। त अपरेटिङ एक्टिभिटी भन्नाले बिजनेसले डे टु डे रूपमा के के कार्यहरू गर्दछ त, हो त्यो कार्यहरूलाई चाहिँ नि हामीहरूले के भनेर बुझ्ने? अपरेटिङ एक्टिभिटी भनेर बुझ्नु पर्यो। कुनै पनि बिजनेसले डे टु डे रूपमा जे जे क्रियाकलापहरू गर्दछ, हो त्यो पोइन्टहरूलाई चाहिँ हामीहरू अपरेटिङ एक्टिभिटिज अन्तर्गत राख्दछौँ। अब यस अन्तर्गत पर्ने केही पोइन्टहरू जस्तै cash collection from customer, cash paid to supplier, cash paid to worker and other expenses, त्यसै गरी इन्ट्रेस्ट पेड, त्यसै गरी ट्याक्स पेड, त्यसै गरी इन्ट्रेस्ट ओर डिभिडेन्ट रिसिभ, त्यसै गरी एक्स्ट्रा ओर्डिनरी आइटम। यति कुराहरू गरेर हामीहरू चाहिँ नि cash flow from operating activities निकाल्छौँ।